भइरहेछ। यो ब्लक भएपछि पानी के तपाईँको बगाउनु नभएर पिच बिग्रिने रहेछ सबै बाहिर आएर, अनि अहिले खोल्ने काम भइरहेको छ।
हजुर। हजुर।
तलबाट खोल्दै खोल्दै आइरहेछ पानी।
ए, यो तलैबाट?
हजुर।
ए।
विशेष जिम्मेवारी हुँदाहुँदै त्यहाँबाट समय निकालेर यस्ता अभियानमा सहभागी बन्नु भनेको ठुलो काम हो। कर्मचारीले मात्रै गर्ने हो त, हामी आफैले गर्दा चाहिँ के हुन्छ त? खोइ हामीले गर्ने के, हाम्रो घटा त।
दर्शक महानुभाव नमस्ते। आज बिहिबार अर्थात् सफाबार हो। र आज चाहिँ धरानमा सरसफाइ अभियान आयोजना हुने गर्छ हरेक साता। र आज चाहिँ शिवधारादेखि यो धरान भेडेटार सडक खण्डमा सरसफाइ अभियान चलिरहेको छ। यहाँ अगाडि कुन्दन दाई म देखिरहेको छु। त्यसै गरी हाम्रो मेयर हर्क साम्पाङज्यू र अरू सरसफाइको टोली पनि यो सडक दायाँ बायाँ सरसफाइ अभियान गरिराख्नु भएको छ। हाम्रो सफाइ अभियानकर्मी सबैजना महिला पुरुष प्रत्येक साता सहभागी हुने गर्नुभएको छ उहाँहरू।
यो।
सशस्त्र प्रहरी बलको पनि म टोली पनि देखिरहेको छु। यो जुन ट्र्याक सुटमा हुनुहुन्छ उहाँहरू एपिएफ सशस्त्र प्रहरी राष्ट्र सेवक प्रहरीको टोली पनि हुनुहुन्छ। सम्भवतः यो जिरो फुस्रेमा भएको टोली हुनुपर्छ उहाँहरूको। त्यहाँ एउटा छ सशस्त्र प्रहरीको बेस क्याम्प। दर्शक महानुभावहरू, अहिले यो नगरपालिकाको डोजर ले यहाँ ड्रेनलाई सफा गर्ने काम पनि भइरहेको छ। यो आज सरसफाइ सँगसँगै यो हाम्रो नगरकै डोजर हो नि होइन रसिकजी?
हजुर, नगरकै डोजर पनि टिप्पर पनि नगरकै।
ए हजुर, ए दुइटै नगरको। यो चाहिँ ड्रेन यहाँ ब्लक भएको रहेछ, यसलाई खोल्ने काम भइरहेछ।
अहिले त्यही भइरहेछ। यो ब्लक भएपछि पानी के तपाईँको बगाउनु नभएर पिच बिग्रिने रहेछ सबै बाहिर आएर, अनि अहिले खोल्ने काम भइरहेको छ।
हजुर। हजुर।
तलबाट खोल्दै खोल्दै आइरहेछ पानी।
ए, यो तलैबाट?
हजुर, ज्यादा यो तपाईँको माटोको ढुकुना झरेको छ पहिरो गएर, विशेष गरी त्यहाँ चाहिँ खोल्ने काम भइरहेछ।
ए हजुर हजुर।
अब यिनीहरू चाहिँ
भनेपछि यो आज अभियान सरसफाइ अभियानमा यो अर्को काम पनि भयो।
अर्को काम पनि भयो।
र यस्तो अभियानहरूको एउटा फाइदा चाहिँ यो पनि हो है, किनभने एउटा काम गर्न जाँदाखेरि अर्को समस्या पनि देखिन्छ नि त।
हजुर हजुर, हामीलाई थाहा थिएन, मेरो साथीले यो कुरा याद गरिराख्नु भएको रहेछ।
हजुर।
अनि जेसिबी र डोजर यो मगाएपछि पनि अझैसम्म थाहा थिएन के को लागि भनेर, पछि मेरो साथीले भनेपछि थाहा भयो यो यसको लागि रहेछ भनेर।
ए अँ।
त्यसो राम्रै कार्य भयो।
ए हो, पक्कै पनि। ल दर्शक महानुभावहरू, यसरी यो जुन यो त हाइवे नै हो, सडक कोशी राजमार्ग जुन धरानदेखि भेटा जाने अथवा धनगढ जाने, र यसको ड्रेन यसरी माथिबाट पहिरो खसेर ब्लक भएको छ। अब वर्षा सुरु भयो, वर्षामा यो ड्रेनको पानी सडकतिर जान्छ र सडकलाई बिगार्ने काम पनि गर्छ। त्यसबाट जोगाउनको लागि अहिले तत्काल एक्सन तुरुन्तै फिल्डमा उहाँले देख्नुभयो, ख्याल गर्नुभएको रहेछ। सरसफाइ अभियान यता भइरहेको छ, मास्टर मेयर साहबहरू जानुभएको छ र तत्कालै उहाँले डोजर र टिपर दुईटै नगरको आफ्नो सम्पत्ति जोड्नु भएको छ र आफ्नै सम्पत्ति आफ्नै स्रोत साधन हुँदाखेरि यसरी तत्कालै काम गर्न सकिन्छ। अहिले यो धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। नगर प्रहरीहरू पनि खटिनु भएको छ यसरी। आज त सशस्त्र प्रहरीको टोली पनि आएको रहेछ होइन?
हजुर, आज एपिएफले पनि सहयोग गरेको छ।
हजुर हजुर
किन भन्दाखेरि सपनामा कल्पना गरिन्थ्यो सुन्दर सहर कहाँ भनेर, धरानलाई भनेर चिनिन्छ भनेर मैले चाहिँ भनेको।
हजुर हजुर।
किन भन्दाखेरि लाउरेले बसाएको सहर हो।
हजुर।
अनि त्यसै पनि सफा रलपल अलिकति फोहोर मैलाहरूलाई चाहिँ अझै पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो बजारलाई सफा राख्ने यो एउटा अभियान छ मेयर साहबले राख्नुभएको।
हजुर। हजुर।
यो अभियानलाई चाहिँ सम्पूर्ण धरानवासीहरूले यसरी साथ दिएर चाहिँ अहिले बिहिबार सफाबारको दिन चाहिँ बिहिबारको बिहानको टाइम चाहिँ मेयर साहबले चलाउनुहुन्छ।
हजुर।
बेलुकीको चाहिँ म चलाउँछु।
ए आज बेलुका पनि हुन्छ साँझ है, हरेक बिहिबार?
बेलुकी छ नि, बेलुकीकोमा चाहिँ
बेलुकी चाहिँ म निकै दिन भयो आउन नपाएको।
ल आउनुहोस् न, आज तपाईँलाई welcome छ, किन तपाईँ पहिला पनि आउनुभएकै हो।
हजुर, धन्यवाद। हो हो हो।
त्यस कारण आज एफएफको टिमले पनि हाम्रो सफाइ अभियानमा चाहिँ सहयोग गर्नुको लागि यसरी आएको छ।
हजुर।
र यो एउटा अघि पनि भने धरान एउटा काल्पनिक सहर मात्रै होइन, यो एउटा विपनीको सहर हो, लाउरेले बसाएको सहर हो।
हजुर।
त्यसै पनि सुन्दर सफा छ, माथिल्लोपट्टि हरियाली छ है, संस्कृति पार्क छ, गोर्खा पार्क छ, पिण्डे डाँडामा अहिले पारङ पूर्णिमाको प्रतिमा निर्माण भइरहेको छ। अनि यता पूर्वपट्टि हेऱ्यो बुढा सुब्बा छ।
हो।
यो अभियान त्यसै नै राम्रो अभियान हो। यो अभियान भनेको विश्वव्यापी पनि हो। सरसफाइ कसरी बस्नुपर्छ, हामी मानव जति पनि छौँ हामी सरसफाइ बस्नाले स्वास्थ्यको लागि पनि फाइदाजनक हो।
हो।
सहरीकरणमा पनि यसले धेरै राम्रो शीतल बनाउँछ, शीतल भन्दा पनि सफा बनाउँछ, सुन्दर देखिन्छ भन्ने यो अभियान हो। यो इतिहासमा हेऱ्यो भने पनि मान्छे सबैभन्दा पहिला रोग व्याधि, रोग कष्टले मर्ने गर्छन्। त्योबाट बच्नको लागि पनि सडेको, कुहिएको, गलेकोहरू चाहिँ सफा राख्यो भनेदेखि दुर्गन्धितबाट, दूषित हावाबाट चाहिँ रोगहरू फैलिँदैन।
पक्कै पनि।
अनि यो पक्कै हामीले लेसन सिक्नुपर्छ। के हो भन्दाखेरि यो पाठ सिक्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि सफाइ अभियान मुखले भनिन्छ तर हातले खुद गर्नुपर्छ। सफा बस्नुपर्छ मुखले भनिन्छ, आफू नुहाएन भने मैला भइन्छ नि त। सफा गर्नुपर्छ भनिन्छ तर स्वयं यसरी चाहिँ लागु पर्नुपर्छ। हाम्रो मेयर साहब जसरी प्रत्येक सफा बारको दिन बिहानको टाइममा सम्पूर्ण नगरवासीहरूलाई आह्वान गरेर निस्किनुहुन्छ, त्यसरी सबैले साथ सपोर्ट राम्रो काममा अवश्य सबै तपाईँ हामी मिलेर गर्नुपर्छ भन्ने चाहिँ यो एउटा चेतनामूलक एउटा सन्देश दिनको लागि चाहिँ निक्लिएर चाहिँ यसरी सफाइ कार्यक्रम गर्दै आइरहेको छौँ।
हो, पक्कै पनि।
कति बेला मेयर साहबको भिडियोहरू आउँछ भनेर पर्खिरहनु भएको होला। यो एउटा सानो भिडियो हाम्रो क्लिक धरानको तपाईँले हेरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। किनकि राम्रो राम्रो अभियान हाम्रो क्लिक धरानले यसरी तपाईँहरू माझ ल्याउने गर्छ, सम्प्रेषण गर्ने गर्छ। अर्को कुरो विकासमूलक पनि हो यो भन्ने कुरो।
हजुर।
सहर विकास हुनुमा सरसफाइको पनि ठुलो एउटा हिस्सा हो। त्यस कारण हामी समाजमा जति पनि बस्ने हामी मानवहरू, मानिसहरू छौँ, नगरवासीहरू छौँ, तपाईँ हामीले यसरी बुझ्नुपर्छ कि सरसफाइ गर्नु चाहिँ एउटा फाइदाजनक हो। सरसफाइ बस्नाले जीवन पनि एउटा सुन्दर रहन्छ र शरीर पनि रोगदेखि धेरै बच्न सकिन्छ भनेर चाहिँ म यति नै भन्न चाहन्छु। म बाङटेक एमपीको तर्फबाट हस्त नमस्कार।
विशेष जिम्मेवारी हुँदा हुँदै पनि त्यहाँबाट समय निकालेर यस्ता अभियानमा सहभागी बन्नु भनेको ठुलो काम हो। हामी सधैँभरि यो देशलाई राम्रो बनाउन चाहने मान्छे है, सुधार होस्, फोहोर छ भने सफा होस्, होइन, अभाव छ भने त्यो अभाव टरेर जाओस्, बाँझो छ भने त्यो बाँझोबाट चाहिँ कुनै कुराहरू उत्पादन होस्, केही कुरा फल फुलोस्, कुनै किसिमको भ्रष्टाचार बेथिति हुँदैछ भने त्यस्तो नहोस्, होइन, सुशासन कायम होस्, शान्ति हुँदैछ भने शान्ति होस् भन्न खातिर हामी चाहिँ खटिरहने मान्छे। यहाँ को कुन पदमा छ, कसले के जिम्मेवारी पाएको छ भन्ने ठुलो कुरो होइन, होइन। म मेयर भएँ, के फरक छ र मेयर भएँ, यी सरसफाइ कर्मीहरूसँग सफा गरिरहेको छन्, होइन। प्रहरी को के को कर्मचारी जेसुकै होस् जोसुकै होस्, हामीले चाहिँ देशको उन्नति हुन्छ, देशको सुधार हुन्छ भने जस्तोसुकै काम गर्न पनि तयार हुनुपर्छ है। हाम्रो चाहिँ उता खानेपानीको नाला डढ्छ भन्ने सरोकार मात्रै होइन, हामी अन्यत्र उदयपुर कता कता पुगेर पनि डढेलो निभाइरहेको छौँ। किन निभाइरहेको छौँ त? हाम्रो देशको जङ्गल डढिरहेको छ। पर जङ्गलमा तपाईँको चाहिँ डढेलो लागिराख्दाखेरि चाहिँ वास्ता नगर्ने, अनि घरमा आइसकेपछि हावाले चाहिँ हानेर अथवा धर्काउँदाखेरि मात्रै रुने चाहिँ गर्नु हुँदैन। त्यो भन्न चाहन्छु सबैजना सुधार होस्। अब यो सरसफाइमा किन हामीले ध्यान दिनुपर्ने त भन्दाखेरि हामीले आफ्नो देशलाई सफा त गर्न सक्दैनौँ भने विकास गर्न सक्छौँ? सफा त गर्न सक्दैनौँ, के विकास गर्छ? त्यसले गर्दाखेरि हाम्रो आनीबानीमा सुधार ल्याउनुपर्छ भनेर हाम्रो अभियान गरेको। चक्लेटको खोल होस्, चाउचाउको खोल होस्, जेसुकै होस्, प्लास्टिक जन्य फोहोर उत्पादन हुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको हामीले चाहिँ अब गाडीमा यात्रा गर्नेहरूलाई पनि आज तल हामीले सम्झाउनु लागेको छौँ। यो अभियान पनि हामीले चलाउँछौँ। मिडिया मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु है, हामी सबै ठाउँबाट यो खालको अभियानहरू चलाउँछौँ। जहाँ जाउँ फोहोर, जहाँ जाउँ फोहोर, मेची गयो फोहोर, महाकाली गयो फोहोर, के फोहोर छ भन्दा प्लास्टिक जन्य फोहोर, सिसाजन्य फोहोर, कपडाजन्य फोहोर। त्यसले गर्दाखेरि चाहिँ नि यसरी चाहिँ हाम्रो सडकहरू सफा देखियोस् भन्ने खातिर हामीले अभियानहरू चलाइरहेका छौँ। अभियानमा सहभागी बन्नुहुने, साथ सहयोग गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो ट्रेनहरू हेर्नुपर्छ, प्लास्टिकको बोतलले, बियरको बोतल अघि देख्यो, बियरको बोतल खाएर यसो चाहिँ नि होइन, कहीँ कतै राखिँदा पनि हुन्छ, बाटोमा फुटाउनु पर्छ। धन्न किनेर बियर जसले खुवायो उसको टाउकैमा चाहिँ फुटाएर त धन्यवाद दिन चाहन्छु। हामी त त्यस्तो पनि छौँ होइन, दुईजना साथी साथी गयो, बियर खायो, अनि बियरकै बोतल हानाहान गरेर चाहिँ मुद्दा र मामिला र जेल जेल भोग्ने कल्चर पनि हाम्रै समाजमा छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण विकृतिको विरुद्ध पनि हामीले चाहिँ अभियान छेडेको। यहाँहरू सबैजनालाई जानकारी गराउँछु। हाम्रो ड्रेनहरू तपाईँको फोहोरले भरिएको छ, ड्रेनमा बग्ने पानी बाटोमा बगेको छ, ऋण पान गरेर बनाएको बाटो हो है, सजिलो छैन नि होइन। एडिबीबाट ऋण लिएको छ कि वर्ल्ड ब्याङ्कबाट ऋण लिएको छ कि त्यतिकै हाइवे बन्यो भनेर हामी खुसी हुन्छौँ नि। बजेट भन्छौँ, क्या बजेट हुन्छ, हाम्रो पैसै छैन। 24 खर्ब त ऋण पुगिसक्यो। त्यसरी ऋणपान गरेर बनाएको के अरे सडक हामीले फोहोर फाल्न नजानेको कारणले, सफा नगरेको कारणले, स्वार्थी भइबसेको कारणले गर्दाखेरि ब्लक छ है। अनि त्यो ब्लक भएको तपाईँको चाहिँ नि अब कर्मचारीले सोर्नुपर्छ भन्छौँ हामी। कर्मचारीले मात्रै गर्ने हो त, हामी आफैले गर्दा चाहिँ के हुन्छ त? खोइ हामीले गर्यौँ के हाम्रो घट्यो त पद घट्यो? धरानको प्रमुख हो, पदीय हिसाबले मभन्दा ठुलो कोही पनि छैन। खोइ मैले नाला सोरेँ, म झरेँ त तल। यो खालको चिन्तन, यो खालको चाहिँ नि तपाईँको रोगी दरिद्र सोचबाट हामी माथि उठ्नुपर्छ। म त्यो भन्न चाहन्छु, आफ्नो घर वरिपरि आफैले सफा गरौँ न, होइन? कर्मचारी नै खटाउनु पर्ने, कर्मचारी खटाउँदाखेरि त उसलाई त तलब दिनु पर्यो होला, भत्ता दिनु पर्यो होला, होइन? विभिन्न खालको चाहिँ उसलाई सुविधा दिनु पर्यो होला। अनि त्यो उसलाई खुवाउने तलब भत्ता त फेरि ट्याक्स बढाउनु पर्यो होला। हाम्रो आर्थिक गति त्यही छ होइन, भात खानु नपाएर, लुगा लाउनु नपाएर मान्छे भोकै नाङ्गै भएको कारणले विदेश जानु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी आफैले यो देश बनाउनुपर्छ भन्ने चेतना हो यो, त्यो पनि भन्न चाहन्छु तपाईँलाई। हामी आफै फोहोर भई भई पनि सहरलाई सफा राख्नका लागि, है, हामी आफै दुःख पाइ पाइ पनि सहरवासीलाई चाहिँ सुख दिनका लागि सहयोग गर्दै आइरहनु हुने श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी। अब भनिरहँ भने दिन जान्छ, धेर नभन्नु है। हाम्रो विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान एकपछि अर्को हामीले गर्ने क्रममा छौँ। खानेपानीको दुःख धेरै भयो भनेर चाहिँ गीत गाउनेहरू थुप्रै छन्। हिजो पनि गीत गाउन आएको एउटा टोली, उनीहरूको पनि सुने, मैले पनि सुनाइदिएँ। अब छानबिन हुन्छ, एडिबीको बारेमा छानबिन हुन्छ, आजमा पत्र पठाउनु सम्भवतः राम्रै पनि। हामी सबै मिलेर गर्ने। यसो हेर्छु प्रकृतिले पनि साथ दिन्छ जस्तो लाग्छ मलाई। साह्रै गर्मी भयो भने त पानीले परिहाल्छ, राम्रै छ होइन। तर पनि अझै हामी चाहिँ तपाईँको के अरे कोकाको पानीको लागि अर्को नाला पनि हामी खन्दैछौँ, त्यसको लागि पनि श्रम गर्नको लागि आउनु होला। देश विदेशबाट सहयोग गर्नेहरूले सहयोग गर्दा पनि हुन्छ, केही छैन। र चाहिँ त्यहाँनिर त्यो फायर लाइन बनाउने काममा अझै हामी लागिरहेका छौँ है। त्यहाँभित्र थुप्रो पत्थरले हाम्रो चाहिँ पाइप चढेर खतम। अनि त्यो त तपाईँको पाइप चढिरहँदाखेरि एक दिन नसघाउनेहरू होइन, 2 वर्ष भयो श्रम गरेको, 2 वर्ष प्लस भइसक्यो है। एक दिन नआउनेहरू अब यस्तो उस्तो भनेर गुनासो गर्नेहरू छन्, ठिकै छ, उनीहरूलाई पनि धन्यवाद दिनै पर्छ। सहायक निरीक्षक भागेश्वर खेरवार हाम्रो सरको कमान्डमा सशस्त्र प्रहरीले पनि आज हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद दिन पर्छ। धन्यवाद छ। अब हामी जस्तो आयौँ त्यस्तै सुरक्षित तरिकाले जाउँ होइन, बाटो ब्लक नगरौँ, लाइन लागेर कमिलाको साथ है। ल, भेडा बाख्राको हुल होइन, कमिलाको माथि जस्तो है। किनभने फेरि अब बिहानै माथि भेडाटारमा मातेर त्यो धङधङ्गे छोडेको हुँदैन, त्यो यहाँ आएर फेरि होइन के गर्नु, अब त्यस्तै छ। ल जाउँ।
सफाई अभियान सकेर अहिले मेयर हर्क साम्पाङज्यू, त्यसै गरी सफाई अभियान कर्मीहरू सबै फर्किँदै हुनुहुन्छ। श्रमदाताहरू, दर्शक महानुभावहरू यो पैदल माथि पुगेर अहिले उहाँहरू फर्किने क्रममा हुनुहुन्छ। आज सशस्त्र प्रहरीको पनि ठुलो योगदान रह्यो यो अभियानमा, सफाई अभियानमा।
यहाँनिर कसो गर्ने नि, केमा लगाउने यो?
अहिले फर्किँदै सफाई अभियानबाट फर्किने क्रममा फेरि यो जुन ड्रेन सफा गर्दैछ गाडीले, डोजर र टिप्परले, यसको निरीक्षण गरेर थप निर्देशन केही दिँदै हुनुहुन्छ मेयरज्यूले।
यो आएको बर्खाले खाता लगिहाल्छ, नत्र यहाँ उता सफा त गर्नु पऱ्यो नि त। यहाँ आवश्यक भने गर्नु ल, भरे आउँछ। ल, के गर्ने, सडक विभागको मात्रै आशा हेरिराखेर हुँदैन। कति भइसक्यो यो?
पक्कै पनि आफ्नो अहिले साधन स्रोत हुँदा यति सजिलो हुन्छ है, कतै केही पऱ्यो भने गाडी तुरुन्त काम भइहाल्छ।
सजिलो हुन्छ, तुरुन्त गरिहाल्ने। अब नभए तपाईँको रोड विभागले तपाईँको कहिलेसम्म पर्खेर हेरेर दुनियाँ उ गरेर गर्दाखेरि कति टाइम लाग्छ तपाईँको, 1-1.5 महिना पनि लाग्दैन।
हो,
1-1.5 महिना त के, कुनै बेला वर्ष दिनमा पनि नगर्न सक्छ।
पक्कै पनि।
त्यो आँखा पनि पुग्नु पर्यो सम्बन्धित मान्छेको। अहिले आफ्नो नगरपालिकाको गाडी हुँदाखेरि हेर्नु त, देख्न बित्तिकै टुको टु उठाइराखेको छ, त्यति सुविधा हुन्छ आफ्नो स्रोत साधन हुँदाखेरि।
हस् हस्, त्यही त। हस्, thank you ल, thank you so much Rajkumar sir.